गुरुको महिमा कति छ कति छ। हुन त हामी त्यही शरीर हो, हाम्रो जस्तै नाक, हाम्रो जस्तै आँखा, हाम्रा जस्तै कान भन्ने सम्झिन्छौँ होला। त्यो व्यक्ति शरीरसँग गुरुको त्यति सम्बन्ध होइन, गुरुभित्र रहेको गुरुत्वसँगको सम्बन्ध हो। गुरु गोविन्द दोनों खडे काके लागू पाय, बलिहारी गुरु आपने गोविन्द दियो बता। कबीरदासले भन्नुभयो गुरु र गोविन्द दुईटा भेट्नु भएछ अनि भन्नुभयो गुरु गोविन्द दोनों खडे काके लागू पाए। पहिले कसको चरण छौँ त भन्दा पहिले म गुरुकै चरण छुन्छु, किनकि त्यही गुरु हो जसले गोविन्द यो हो भनेर चिनाइदियो। त्यसैले गुरुको महत्त्व असाध्यै असाध्यै छ। सुज्ञ चाहिन्छ गुरु। हुन त जन्म दिने माता पहिलो गुरु, पिता दोस्रो गुरु, त्यसपछि अतिथि पनि गुरु हो, पढाउने शिक्षक पनि गुरु हुन्, कसैले कुनै सही मार्ग देखायो त्यो गुरु हो। यो डोका बुन्ने हुन्छ नि, डोका बुन्न सिकाउने पनि गुरु हो। तर आत्मतरण तारण गर्ने गुरुको अझ महत्त्व छ। गुरुको महत्त्व कति छ म रामायणमा प्रवेश गराउँछु यहाँहरूलाई। रामायणको एउटा प्रसङ्ग। गुरुसँग कुनै दुश्मनी हुँदैन, शत्रुता रहँदैन। भगवान राम लङ्का विजय गर्नका लागि लङ्का प्रवेश गर्दै हुनुहुन्थ्यो। समुद्रमा सेतु यानि पुल बाँध्दै हुनुहुन्थ्यो। पुल बाँध्नुभन्दा पहिले भगवान शिवको आराधना गर्ने विचार लाग्यो, किनकि विजय प्राप्त होस् भनेर भगवान शङ्करको आराधना गर्ने विचार लाग्यो। अनि सबैभन्दा बुढा जाम्बवान थिए। जाम्बवानसँग भन्नुभयो, जाम्बवान मेरो एउटा काम गर्नुहोस्। के गरौँ? मलाई एउटा यस्तो विद्वान गुरु खोजेर ल्याइदिनुहोस् जो वैष्णव पनि होस् शैव पनि होस्, दुईटै भएको गुरु को छ खोजेर ल्याइदिनुहोस् भनेपछि जाम्बवानले भने वैष्णव पनि शैव पनि भएको गुरु त त्यही रावण हो। अब त्यही रावणसँग युद्ध गर्नका लागि, रावणमाथि विजय प्राप्त गर्नका लागि हामी यत्रो गर्दैछौँ, अब त्यही रावण बोलाउनु पर्ने भयो, अर्को त छैन धरतीमा त्यस्तो गुरु। रामले भन्नुभयो बोलाउनुहोस्, हाम्रो युद्ध अलग हो, गुरु र शिष्यको कर्मको कुरा अलग हो। यदि रावण मेरो पूजा गरिदिन्छ भने बोलाउनुहोस् भनेपछि जाम्बवान लङ्का जानु। लङ्का गएपछि जाम्बवानको यथोचित सत्कार गर्यो रावणले। किन गर्यो भने जति बेला पुलत्स्य ऋषिको आश्रममा, विश्रवाको आश्रममा रावण कुम्भकर्ण हुर्किराखेका थिए, त्यो बेला जाम्बवान त्यहीँ थिए। रावणका पिताका मित्र थिए जाम्बवान, त्यसैले बडा आदर सत्कार गर्यो, उच्च आसन दियो, राम्रो भोजन दियो, सम्मान गरेर सोध्यो, प्रभु तपाईँ मेरो पिताको पनि मित्र हुनुहुन्छ, पिता समान हुनुहुन्छ, के कामले आउनुभयो भनेपछि जाम्बवानले भन्नुभयो मेरा प्रभु राम लक्ष्मण दुई भाइ अयोध्याका राजकुमार हुनुहुन्छ, उनकी प्रियतमा सीता रावणले चोरेर लग्यो। रावणसँगै भन्दै हुनुहुन्छ, रावणले चोरेर लग्यो। अब रावण लङ्कामाथि हमला गर्नु पूर्व भगवान शिवको शिवार्चन गर्न चाहन्छु भन्नुभएको छ। उहाँले भन्नुभयो जो यस्तो गुरु ल्याउनुहोस् जो वैष्णव पनि होस् शैव पनि होस्। भनेपछि मैले अरू कोही देखिनँ, तिमीलाई देखेँ रावण, गरिदिन्छौ त पूजा भनेपछि म ब्राह्मणको छोरो, मलाई कोही कसैले पूजा गर्न बोलायो भने म किन नजाने, त्यसमा पनि म शिवभक्त, अझ शिवको शिवार्चन गर्ने यो त सौभाग्य, म जान्छु नि। रावण तयार भयो। अनि त्यसो भए ज्योतिष पनि तिमी त्रिकालदर्शी ज्योतिष राम्रो मुहुर्त हेरेर देऊ, समय देऊ भनेपछि रावणलाई मुहूर्त बनाउनु के गाह्रो, ग्रह उसका बन्दी थिए, यताका उता जता पनि लाउन सक्थ्यो। ल यो समय यो दिन म आउँछु, तयारी गर्नु भनेर जाम्बवानलाई पठायो। अब जुन दिन मुहूर्तको दिन पर्यो त्यो दिन राम तयार हुनुहुन्छ, रावण आइपुग्यो। असाध्यै गुरुभाव गुरु भक्तिका साथ रामले रावणको सत्कार गरे, पूजापाठ भयो, शिवार्चन भयो। शिवार्चन भइसकेपछि अन्तिम अवस्थामा अब दक्षिणाको कुरा आयो। रामले भन्नुभयो, गुरुदेव दक्षिणा के दिउँ तपाईँलाई? रावणले भन्यो, तिमी वनवासी, म सुनको लङ्कामा बस्ने ब्राह्मण, तिमीसँग के छ र के दिन्छौ? मेरो त पुरै सहर सिटी नै सुनको छ, राजधानी सुनको छ। भनेपछि रामले भन्नुभयो, होइन गुरुदेव, दक्षिणा त मैले दिनै पर्छ, तपाईँले लिनै पर्छ, तपाईँ भन्नुहोस्, तपाईँले भनेको सब जो भन्नुहुन्छ त्यो दक्षिणा दिन्छु। रावणले के माग्यो दक्षिणा थाहा छ? अब त्यसो हो भने राम, मेरो जब अन्तिम अवस्था आउँछ, जब म मर्नेवाला हुन्छु, प्राण छुट्ने बेला एकपटक दर्शन दिनुहोला, त्यही मलाई दक्षिणा। यो सम्बन्ध बुझ्नुहोस् गुरु र शिष्यको। पछि त्यही रावणसँग युद्ध हुनेवाला छ, पुरै राक्षस वंश विनाश हो। तर गुरु र शिष्य कर्म र धर्ममा कुनै विरोध र दुश्मनी हुँदैन। त्यसै कबीरदासले भनेका होइनन्, सात समुद्र की मसिकरु लेखनी सब बनराय, सब धरती कागज करु गुरुगुण लिखा न जाए। सात समुद्रको धरती बनाएर, पुरा जंगलका वृक्षहरूको कलम बनाएर, सारा समुद्रको मसी स्याही बनाएर यदि लेख्ने हो भने पनि गुरुको गुण सम्भव छैन महोदय। त्यसैले गुरुको बडो महत्त्व छ। हामीले आज माता सती र शिवको प्रसङ्ग बडा सुन्दर तरिकाले सुन्यौँ। दिउँसो पार्वती विवाहको, शिव पार्वती विवाहको झाँकी पनि हामीले अवलोकन गर्यौँ। संक्षिप्तमा कथा सुनाउँछु। सतीदेवीले देहत्याग गरिसकेपछि हिमालय पर्वतको घरमा मेनकाको गर्भमा पुत्री रूपमा सतीदेवी आउनुभयो। पुत्री जन्म भइसकेपछि पार्वती नाम राखियो। उनको नाम उमा पनि हो, गौरी पनि हो। पार्वती नाम राखिसकेपछि तर हुने बिरुवाको चिल्लो पात नहुने बिरुवाको खस्रो पात भने चाहिँ पार्वती सानैदेखि शिवभक्तमा रुचि राख्थिन्। तर हिमालय पर्वत पनि स्वयं शिवभक्त हुनुहुन्थ्यो, उहाँलाई त्यो देखेर खुसी लाग्थ्यो। वास्तविक त देवी भक्त हो, तर शिवप्रति त्यस्तो दक्ष प्रजापतिको जस्तो मलिन विचार थिएन। जब पार्वती माता जवान भइसकेपछि नारदजी गएर विवाहको प्रस्ताव गर्नुभयो भगवान शङ्कर कहाँ। शङ्करले सिधै अस्वीकार गर्नुभयो, अब विवाह गर्दिनँ म। फेरि आँखा चिम्लेर तपस्यारत भइहाल्नुभयो। यता पार्वतीले शिवजीलाई पति रूपमा पाऊ भनेर कठोर तपस्या गर्नुभयो। तीजको व्रत तपाईँ बस्नुहुन्छ होला, तपाईहरूलाई कथा थाहा छ कति कठोर व्रत गर्नुभयो। त्यो तपस्या गरे बापत भगवान स्वप्नमा आएर दर्शन दिनुभयो। त्यसपछि यता ब्रह्मादि देवताहरू गएर भगवान शङ्करलाई विवाहको लागि मनाउनु भयो। नारदले दुईतिरको भूमिका, खजान्जीको भूमिका खेले, किनकि त्यति नगरी संसार नचल्ने स्थिति थियो। अनि त्यसपछि विवाहको दिन आयो। जन्ती तपाईँले दिउँसो झाँकीमा देख्नुभयो होला नि, नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत प्रेत सब जम्मा भयो।
भगवान शंकरको विवाह गर्नका लागि। सब जम्मा भए। अब भगवानलाई श्रृङ्गार गर्ने कसरी? अब हिमालय पर्वतमा के पाइन्छ र अरू योभन्दा अरू के लाउने भनेको बाघको छाला ल्याएछ, मृग चर्म चट्टसँग बाँधे, कृतिवासा भनिन्छ, हात्तीको छाला उडाएर। त्यति त भयो। अनि पुरै शरीरमा भस्म लगाएछन्, गलामा सर्पको माला, अनि कानमा त केही भएन भनेछन् नन्दीले। एक कानमा छ नि बिच्छीको कुण्डल बनाएछ। हेर्नुहोस् है, किन त यस्तो शिवको स्वरूप? यसमा बडो गहिरो रहस्य छ। कति सुहायो कति सुहायो बाघको छाला नाकको माला कति सुहायो, कति सुहायो कति सुहायो नाकको माला बाघको छाला कति सुहायो, कति सुहायो कति सुहायो नाकको माला बाघको छाला कति सुहायो। जय हो।
कति सुहायो कति सुहायो नाकको माला बाघको छाला कति सुहायो, सुहायो कति सुहायो नाकको माला बाघको छाला कति सुहायो, कति सुहायो कति सुहायो नाकको माला बाघको छाला कति सुहायो, कति सुहायो कति सुहायो नाकको माला बाघको छाला कति सुहायो।
ताली किन बेसी हुन्छ?
कति सुहायो कति सुहायो नाकको माला बाघको छाला कति सुहायो, कति सुहायो कति सुहायो नाकको माला बाघको छाला कति सुहायो, कति सुहायो कति सुहायो नाकको माला बाघको छाला कति सुहायो, हरि नाकको माला बाघको छाला कति सुहायो,
कति सुहायो कति सुहायो शिवजीलाई पार्वती कति सुहायो, कति सुहायो कति सुहायो शिवजीलाई पार्वती कति सुहायो।
कति सुहायो कति सुहायो शिवजीलाई पार्वती कति सुहायो।
जय हो।
दुईटै हात माथि गरेर ताली बजाउन हो, अझै माथि अझै। कति सुहायो कति सुहायो शिवजीलाई पार्वती कति सुहायो, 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 कति सुहायो शिवजीलाई पार्वती कति सुहायो, कति सुहायो कति सुहायो शिवजीलाई पार्वती कति सुहायो, कति सुहायो कति सुहायो, शिवजीलाई पार्वती कति सुहायो, शिवजीलाई पार्वती कति सुहायो, हरि शिवजीलाई पार्वती कति सुहायो। हरि
बोलिए शिवशंकर भगवानको।
जय जय हो,
त्यस्तो खालको श्रृङ्गार भएछ। किन त्यस्तो श्रृङ्गार भयो भने शिवको नाम के हो? सम कल्याणम करोति इति शङ्कर, अरूको कल्याण। किन नराम्रो नराम्रो चिज मात्रै शिवजीले धारण गर्नुभयो त भने नराम्रो चिजभरि म धारण गर्छु, राम्रो चिजभरि प्राणीहरूका लागि छोडिदिन्छु। त्यस्तो भावनाले उहाँले नराम्रो चिज धारण गर्नु। कसका लागि? तपाईँ हामी सबैका लागि। श्रृङ्गार भयो। श्रृङ्गार भइसकेपछि जन्ती प्रस्थान भयो, जन्ती आयो। अब यता हिमालय पर्वतको घरमा जन्तीको स्वागतको लागि भने बडो प्रबन्ध मिलाइएको छ। बोलो शिवशंकर भगवानको।
जय हो।
आज हल्ला खल्ला किन हो प्रभु? शान्त बस्नुहोस् कि तपाईँ बोल्नुहोस् म सुनौँला, होला कि नहोला? त्यस्तो पनि होला।
नहोला गुरु, शान्त बस्नुहुन्छ भक्तहरू।
जय हो। हो, अगाडि जन्ती प्रस्थान भयो, उता भने जन्तीको स्वागतको लागि बडो प्रबन्ध गरिएको छ। तर माता मेनकाले भने शिवजी कस्तो हुनुहुन्छ देख्नु भएको छैन। अब सबैले राम्रै प्रशंसा गरिराखेका छन्। संसारको सबैभन्दा सौम्य, शान्त, भद्र, भलादमी, सुन्दर हुनुहुन्छ। सत्यम शिवम सुन्दरम सुन्नुभएको थियो। अब जब जन्ती पुग्यो, जन्ती पुगिसकेपछि स्वागत गर्नका लागि अगाडि जानुभयो। अनि विभिन्न हिरा मोती मणिले सजिएका गहनाहरू जन्तीलाई सगुनको रूपमा दिनुभयो। अनि जन्तीहरूले उताबाट के दिने त सगुनको रूपमा भने अब शिवको सबैभन्दा प्रिय र महत्त्व त्यही खरानी हो। खरानीका बोराका बोरा भरेर दिएछन्, सगुन फर्काएछन्। यो के आएको? मेनका हैरान छन्, कस्तो अद्भुत विवाह हुन थाल्यो। अब दुलाको मुख हेर्ने हुन्छ नि वर पूजा भइसकेपछि। अब हामी विवाह गर्छौँ, पर्दा लगाउँछौँ पहिला, कसो पण्डितजी होइन, वर वरणी हुन्छ। त्यसपछि त्यो भइसकेपछि अब अनि बल्ल दुलैको पिताले दुलाको अनुहार हेर्ने हुन्छ, अनि सबैले हेर्ने हुन्छ। जब अनुहार हेर्न गएको त देखेरै बेहोस भएर ढल्नु भएछ मेनका। अब भूत प्रेत पिशाच नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी, त्यहाँ कस्ता कस्ता चेहरा छन्, कसैको मुख पेटमा छ, कान टाउकामा छ, त्यस्ता खालका अद्भुत प्राणी पनि थिए। अनि शिवजीको त्यो डरलाग्दो यत्रो सर्प फा गरेर फुफारा गरिराखेको सर्प गलामा बिच्छीका कुण्डल छन्, अद्भुत स्वरूप देखेर अनि बेहोस हुनुभएछ। माताले प्रार्थना गर्नुभयो, पार्वतीले, भगवान मेरो माताले सहन गर्न सक्नु भएन, सामान्य सुन्दर स्वरूप बनाएर प्रकट भइदिनुहोस् भनेपछि शिवजीले अर्को स्वरूप धारण गर्नुभयो। त्यसपछि विवाह सम्पन्न भयो। विवाहको झाँकी यहाँहरूले हेरिसक्नुभयो। विवाह सम्पन्न भइसकेपछि शिव पार्वती कैलाशतर्फ गए। कैलाशमा विहार गर्न थाले, सुखपूर्वक रहन थाले। त्यसपछि यता भने तारकासुर नाम गरेको दैत्यले के गरेको थियो, जब सतीले आफ्नो देहत्याग गरिसकेपछि तपस्या गरेको थियो। अनि माघ महिना हिमालयमा बस्थ्यो नाङ्गै, अनि गर्मीको सिजन मधेसतिर आएर पञ्चाग्नि तापेर तपस्या गर्थ्यो। त्यस्तो कठोर देवताहरूभन्दा दैत्यहरूले कठोर तपस्या गरेका छन्। तर के गर्नु, मैले दिउँसो कथा गरेको थिएँ, दिउँसो कथा गर्ने सुन्ने को को आउनु भएको छ, को को आउनु भएको छैन कुन्नी। तर मान्छेको माग्ने कुरामा भर पर्छ। देवताहरूले थोरै समय तपस्या गरे, सत्कर्मका लागि गरे। दानवहरूको तपस्या स्वार्थका लागि हुन्थ्यो। जस्तो हामी मन्दिर जान्छौँ नि, कोहीदेखि रिस उठ्यो भने महाराज परमेश्वर फलानाको भस्म गरिदिएस् भनेर माग्छौँ क्या।
त्यस्तै दैत्यहरूको के थियो, जसरी तसरी स्वर्ग जित्ने, त्यो लक्ष्यले उनले तपस्या गर्थे। ठुलो शक्ति आर्जन गरेर पनि दैत्यहरू परास्त भए। अब भन्नेले के पनि भन्छन्, भगवानले पनि पक्षपात गरे। पक्षपात गरिएको त्यहाँ छैन। किन छैन? म एउटा अर्को दृष्टान्त यहाँहरूलाई दिन्छु। पक्षपात किन गर्नुभएको छैन? एकपटक भगवान ब्रह्माका दैत्यहरू गएछन्, हे पितामह, तपाईले हामीमाथि पक्षपात गर्नुभयो, तपाईका भगवान जहिले हामीलाई मार्ने देवतालाई संरक्षण गर्ने, अनि देवताहरूलाई स्वर्ग दिनुभयो, हामीलाई चाहिँ पाताल दिनुभयो। कस्तो डरलाग्दो ठाउँ हामीलाई, अनि स्वर्गमा हेर्नुहोस् त कस्तो उपभोग गर्ने वस्तु, कति राम्रो कति सुन्दर। भनेपछि ब्रह्माले सम्झाउनु भयो, यहाँ मैले भेदभाव गरेको छैन बाबु, जसले जस्तो कर्म गर्छ उसले उस्तै फल पाउँछ। अब खेतमा मकै छरेको होला, धानको आशा गरेर भयो? भएन नि, धानै रोप्नु पर्ला नि, धान चाहिएपछि त। अनि तिमीहरू राग द्वेष ईर्ष्याको बीजारोपण गर्छौ, अनि कहाँबाट राम्रो वस्तु पाइन्छ? देवताहरू कर्मले नै देवता भएका हुन्। कर्मैले सुरराज इन्द्र बनिए देवता बने कर्मले। हो, कर्म राम्रो गर। तर दैत्यहरूले मानेनन्। हामी सबै तपाईँका नाति, देवता पनि तपाईँका नाति, हामी पनि तपाईँका नाति, हामी झन् जेठी पत्नीबाट जन्मेका जेठा हामी, अनि हामीलाई अधिकार बढी चाहिएन भनेछ। ए ल तब तिमी यसरी सम्झिँदैनौ, तिमीलाई प्र्याक्टिकल गरेर देखाउँछु भनेर ब्रह्माजीले भोजको आयोजना गर्नुभएछ। ल अब तिमीहरूलाई म भोज खुवाउँछु। अनि भोजन तयार भयो। तयार भइसकेपछि ल भन पहिले को खान्छौ तिमीहरू? दैत्यहरूले पनि अफकोर्स हामी खान्छौँ, हामीलाई दिनुहोस्। ठिक छ बस। एक लाइनमा बसाउनु भएछ, अगाडि भोजनका थालीहरू राखियो, अनि लामा लामा डन्डा ल्याएर यस्ता हात बनाएर बाँधिदिनु भएछ, हैन? अब भोजनको थाली अगाडि छ, हात डन्डामा बाँधेका छन्, खानु कसरी? खाऊ भन्छ। दैत्यहरूले यस्तो हात घुमाएर अगाडि थालीमा हात लिएको, यतापट्टिको हात घुमेर अर्काको नाकमा लागिहालेछ पट्याङ्गै, है? अब उसले यताको हात घुमाएको यताको टाउकोमा लागेछ। अब नाकमा राम्रै चोट लागेपछि रिस उठिगयो, त्यो लौरी सौरी त्यहीँ भाँचेछन्, लागे लड्न, झगडा गरे, भोजन पनि नाश भयो, बर्बाद, खान सकेनन्। त्यसपछि देवताहरूलाई बोलाउनु भयो। देवताहरूलाई पनि नियम त्यही हो, अगाडि भोजन राखियो अनि लस्करै बसाइयो, फेरि हात सबैकोमा डन्डाले हात बाँधियो, लौ खाऊ। देवताहरूले मुखामुख गरे, इसारामै कुरा भइहाल्यो उनको। कसरी खाने त भन्दा यो हात अर्को व्यक्तिको भागको अगाडि त पुग्छ नि त, त्यो त्यही समाएर उसले उसलाई खुवायो, उसले उसलाई खायो, मजाले देवताहरूले खाएछ। ल भन, मैले पक्षपात गरेँ? गरेको होइन। हो, त्यसैले यो कुनै पक्षपात होइन, तिमीहरूको आफ्नो सोच विचारले त्यस्तो बनेको हो। चस्मा अनुसारको दृष्टि, दृष्टि अनुसारको सृष्टि। जस्तो चस्मा लायो त्यस्तै देखिने हो। हरियो धुप छाया चस्मा लायो भने हरियो देखिन्छ। यो चस्माको सम्बन्धी पनि कथा गरिदिउँ ल। एकजना बिचरा गोठाला मेलातिर गएछ, अरू सबैले चस्मा लगाएको देखेको थियो, उसले पनि चस्मा लाउने सोचेको रहेछ। योपालि चस्मा किनेर ल्याउँछु भनेर गोजीमा पैसा लिएर गएको थियो। चस्माको पसलमा गएछ, सबै चस्मा, अब चस्मा त सो गरेर राखेको हुन्छ, हेरेछ। अब मनमा नै विचार गरेछ, म त गोठालो मान्छे, धेरै महँगो चस्मा लाएर के गरौँ, सस्तो चस्मा हेर्नु पर्यो भनेर त्यसमध्येमा जो सादा देखिने चस्मा थियो त्यही चस्मा सोधेछ, साउजी यो चस्माको कति? साउजीले भनेछ यो चस्माको त 1000 रुपियाँ। ओहो 1000?
सक्दिनँ होला किन्न, अब सस्तो यो सादा खालको चस्माको 1000, अब यी झन् हाइफाईको चस्मा त कति होला कति होला मूल्य भो सक्दिनँ भने चाहिँ फर्केछ। साउजीले भने पर्ख पर्ख के भयो तिमीलाई, महँगो रहेछ हजुर साह्रै, त्यसो भए सस्तो चस्मा लैजानु। ए सस्तो योभन्दा पनि छ नि, तपाईँ आउनुहोस् न। ल हेर्नुहोस्, यो चस्मा 100 रुपियाँको, यो 150को, यो 200को, यो 300को। यसो हेर्दा त सबैभन्दा राम्रो चस्मा त 100 रुपियाँमा मिल्दो रहेछ। अब सादा चस्मा 1000 रुपियाँ, अनि हेर्दा राम्रो चस्मा थियो त्यो 100 रुपियाँमा, ओहो गजबै रहेछ भने 100 रुपियाँको चस्मा किनेछ। चस्मा लाएर आज फिटफाट घरतिर गयो, तर गोठालो गाई भैँसी भएका थिए। ओहो समय बजारमा धेरै लागेछ, अब घाँस काट्न जानु पर्यो भनेर हँसिया र बरिया बोकेर जङ्गलतिर गएछ, मेलातिर। घाँस काट्यो, ल्यायो, गाई भैँसीलाई हालेछ, खाएन गाई भैँसी। अरे बाबा किन खाएन होला त, आज कहीँ बिमारी भयो कि, हेर्दा बिरामी जस्तो छैन, किन खाँदैन त यो भनेर पिटेछ। पिट्ने बेला आँखाबाट चस्मा खसेछ, चस्मा खसेको त हेरेको त सुको खर पो काटेको रहेछ मोराले। हरियो धुपछाया चस्मा लगाएको थियो होइन, हरियो देखेछ, सुकेको खर काटेर ल्याएछ। ए यो सस्तो भएकै कारण यो भैँसीले लाउने चस्मा रहेछ, भैँसीले लगाइदिएको, भैँसीले खान सुरु गरेछ। बोलो शिवशङ्कर भगवानको हो।
जय।
चस्मा अनुसारको दृष्टि, दृष्टि अनुसारको सृष्टि। जसको जस्तो विचार छ सामनेवालालाई उसले देख्ने उस्तै हो। साधु छ भने उसले सामनेवालालाई साधु नै देख्ने हुन्छ। जो चोर हुन्छ नि उसले सामनेवालालाई पनि चोर देख्छ। गोजीमा 5 रुपियाँ भए पनि लुकाउन खोज्छ, कहीँ चोरी हुने हो कि चोर्ने हो कि, विश्वास गर्दैन हो। जसको जस्तो विचार हुन्छ त्यो अनुसारको दृष्टि हुन्छ। त्यसैले सुज्ञजन, यहाँहरूले त सुनेकै गीत हो, गीत भन्दिनँ म त्यसलाई भजन मान्छु, अलिक गुनगुनाउला। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। काँडाको आँखामा काँडै संसार। जय हो। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्,
चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्,
मेरो पैतलाले तिरै नमारोस्। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतलाले
तिरै नमरोस्।
सङ्लो आँखामा खुल्छ सङ्लै संसार, काँडाको आँखामा काँडै संसार, काँडाको आँखामा काँडै संसार। जय हो। टह टह जुन देखु कालो रातैमा, जीवन सङ्गी
टाढा
एकैपल्ट भन्नु, एकैपल्ट।
टह टह जुन देखु कालो रातैमा, जीवन सङ्गी चुनु म सुक्खा पातैमा।
संसार।
टाढाको आँखामा कालै संसार।
बोलिए शिव शंकर भगवान।
जय हो।
अनि जब तारकासुर दैत्यले तपस्या भयंकर कठोर गरिसकेपछि भगवान ब्रह्मा प्रकट हुनुभएछ। ब्रह्मासँग भगवान ब्रह्मा प्रकट भइसकेपछि ब्रह्माले भन्नुभयो, वर माग तारकासुर, तिमी के चाहन्छौ भनेपछि मलाई अजर र अमर हुने वरदान दिनुहोस् भगवान। ब्रह्माले भन्नुभयो, मै त अजर र अमर छैन, एक दिन मैले पनि शरीर त्याग्नुपर्छ, मैले त्यस्तो वरदान दिन सक्दिनँ, केही अरू माग भनेपछि यसो सोचेर यति बेला सतीले देहत्याग गरिसक्नु भएको छ, अब शिवजी बौला जस्तो हिँड्नुभएको छ, अब शिवजीबाट सन्तान हुने कुनै उपाय देख्दिनँ भनेर वैकल्पिक कस्तो वर मागेछ भने शिवको शिवांशबाट मर्न सके मरु, होइन भने संसारको अरू कुनै शस्त्र अस्त्र कुनै वीर अथवा कुनै चिजबाट पनि मेरो मृत्यु नहोस् भनेर वरदान मागेछ। अनि तथास्तु भन्नुभयो, अनि सम्झाउनु पनि भयो, हेर मृत्यु टार्न सकिने चिज होइन, मृत्यु सुधार्न सकिने वस्तु, मृत्युलाई सुधार, टार्ने कोसिस हुँदैन। भगवानले विकल्प कहीँ न कहीँबाट चुनिहाल्नुहुन्छ। मृत्यु त निश्चित छ, तर पनि तिमीले मागे अनुसारको वरदान मैले दिएँ भन्नुभयो, फर्किनु। त्यसपछि अब तारकासुरले स्वर्गमाथि चढाइ गर्यो, आफ्नो अत्याचार बढायो, अब मदमस्त हात्ती घुमे चाहिँ घुम्न थाल्यो, देवताहरूको हाहाकार भयो, सब जङ्गल गुफा गुफातिर पसे, त्यहीँ पनि खोजेर लखेटेछ। भगवान ब्रह्मा कहाँ पुगे, ब्रह्माजी कस्तो वरदान दिनुभयो? शिवजीले आश्रय दिनुभयो, के अरे विष्णुजीले आश्रय दिनुभयो, तर कति दिन आश्रयमा बस्नु? देवताहरूले प्रार्थना गरे, हे प्रभु हामीलाई तपाईँको पुत्र चाहियो, जसरी पनि जन्माउनु पर्यो, नभए हाम्रो खैरियत छैन। तारकासुर तपाईँबाट पनि मर्दैन, किनकि उसले त शिवांशबाट मर्छु भनेको छ। शिव र पार्वती विहार गर्न थाले, देवताहरू आत्ति गएछन्। दुःख परेको बेला बडो आत्तिन्छ, दुःखमा आत्तिने अनि सुखमा मात्तिने जो हुन्छ नि त्यसले काम बिगार्छ। देवताहरू आत्तिए, कहिले जन्मिन्छ शिवको पुत्र, जाओ जाओ विचार गर, अग्निलाई पठाएछ। यो लाज शरमको कुरा होइन, सुज्ञजन ज्ञानको कुरा हो। शिव र पार्वती विहार गरिराखेको बेलामा अग्नि टुप्रुक्क पुगेछन्, शिवांश जमिनमा खस्ने भयो। ओ यो चिज त खस्न हुँदैन, बर्बाद हुन्छ भनेर हात थापेछन्, अग्नि सहित जाचुल्य मान्थ्यो, थाम्न सकेनन्, मुखमा हालेछन्, हिँडे भागे त्यहाँबाट। अब अग्नि गर्भवती भए, अग्निले शिवांश खाएको अग्निको माध्यमबाट स्वाहाबाट सबै देवी देवताहरूले पाउने भएकोले सबै देवी देवताहरू गर्भवती जस्ता भएछन्। यो के आश्चर्य भयो, सबले थाहा पाए घटना यस्तो यस्तो घटेछ भन्ने। माघको महिना थियो, गङ्गाको किनारमा गएर ओकलेछन् अग्निले। अब बिहानै बिहानै थियो, सप्तऋषिकी पत्नी नुहाउन गएकी थिइन्, अरुन्धती बाहेक छवटी। अब त्यो नजिकै आगो देखेर आगो ताप्न थालिछन्, त्यो शिवांश उनको गर्भमा प्रवेश गरेछ। अब नुहाउन गएकी पत्नी गर्भवती भएर आइन्, ऋषिहरूलाई उठ्यो रिस, के गरेको यो, कहाँ हो के हो सोध्न थाले। अब भएन। अब ती ऋषिका पत्नीहरूले पनि हिमालयमा गएर त्यो गर्भ त्याग गरे। अनि तारकासुरले थाहा पायो, त्यो गर्भको नाश गर्छु भनेर गएको, गङ्गाको बगरमा खसेछ। माथिबाट खस्दा 1 6 भयो, किनकि पहिले नै 6वटा अंश अलग अलग भइसकेका थियो ऋषि पत्नीद्वारा, त्यो नजिक थियो, 6 भयो, बालक भएछ, 6वटा बालक। बालक त्यहाँ कसैको हुर्किँदै गरेको देख्नु भएछ विश्वामित्रले। विश्वामित्रले जातकर्म संस्कार गर्नुभयो अनि श्वेत नामका देवताले त्यो बालकको संरक्षण गर्नुभएछ। अग्निले त्यसपछि गएर भेद खोले, पार्वती कहाँ, सबै कहाँ, देवी देवता कहाँ, घटना यस्तो यस्तो भयो, म गएँ, अत्तायो तिमीले छिटो जाऊ भनेर। भेद खोलिसकेपछि क्रौञ्च पर्वतमा गएर त्यो बालक 6वटा कृतिका, यो षट्कृतिका तारा पनि हुन्छ, पुराना मान्छेलाई थाहा होला, हामी त आकाशतिर हेर्दै हेर्दैनौँ अहिलेका केटाकेटीलाई थाहै छैन, मतलबै छैन है। ती कृतिकाहरूले त्यो बालकको स्याहार गरे, दुध पिलाए। बालक एक थियो, 6वटाले दुध पिलाएको हुनाले 6वटाको दुध पिउनका लागि 6वटा शिर भएछ। पहिले पनि 6 अंश अलग अलग भएको थियो, 6वटा शिर भए। अनि उनको नाम कार्तिकेय राखियो, स्कन्द कुमार पनि भनिन्छ, षडानन्द पनि, आदि धेरै नामहरू छन्। पार्वतीले थाहा पाउनुभयो अनि आफ्नो पुत्र लिन भनेर जानुभयो। कृतिकाहरूले भने हामीलाई पनि यो मातृभावको स्नेहको अनुभव गर्न दिनुहोस् माता, ठुलो भए लैजानु होला, अहिले यो सानो बालक हामीलाई बहुतै आनन्द दिएको छ, यसले हामी नै पाल्छौँ भने। पार्वतीले देवपत्नीहरूलाई बाँझोपनको श्राप दिनुभयो। किन? किनकि बीचमा एउटा घटना घट्यो। भगवान शङ्करको तपस्या भङ्ग गर्न पठाए, पहिले तपस्यामा हुनुहुन्थ्यो, छिटो बच्चा जन्माउलान् भनेर कामदेवलाई। भगवानको तेस्रो नेत्रबाट अग्नि निस्केर कामदेव भस्म भए। कामदेवकी पत्नीले माता जगदम्बालाई श्राप दिइन्, तपाईँको कारण मेरो पतिले प्राण गुमाउनु पर्यो, त्यसैले मैले मातृ सुख प्राप्त गर्नै पाइनँ, म गर्भाधान गर्नेवाली थिएँ, पहिले नै मेरो पति मारिदिनु भयो, तपाईँको कारण मरेको हुनाले तपाईँको गर्भबाट बालक नजन्मियोस्, तपाईँ बाँझोपनमा आउनुहोस् भनेर श्राप जगदम्बालाई पनि दिएकी थिए। अनि यिनै देवताहरूका कारण त्यो भएको थियो, त्यसैले जगदम्बाले देवपत्नीहरूलाई पनि बाँझोपनको श्राप दिन्। अहिलेसम्म कोही देवी देवताका सन्तान छैनन्, न ब्रह्माका सन्तान छन् प्रत्यक्ष रूपमा, न विष्णुका, न अन्य देवी देवताहरूका। अनि अग्निलाई जे पनि खाने श्राप दिन्, त्यो भएर अग्निमा जे हाले पनि जलाउँछ, डढाउँछ, नत्र पहिले अग्निले जो कोही चिजलाई डढाउँदैनथे। त्यसपछि कार्तिकेय ठुला भइसकेपछि माता लिन जानुभयो, तर कार्तिकेयले माता पार्वतीलाई माता स्वीकार गरेनन्। शिवजीलाई पिता स्वीकार त गरे, तर मातालाई माता स्वीकार नगरेपछि दुखित भएकी माताले फेरि पनि कार्तिकेयसँग सम्झौता गरिन्, मेरो एउटा काम गरिदेऊ, यी देवताहरू दुःखमा छन्, तारकासुर शिवांशबाट मात्रै मर्ने भएकाले तारकासुरसँग युद्ध गर भन्नुभयो। युद्धकला सबै सिकाउनुभयो हिमालय पर्वतमा लिएर, कैलाशमा लिएर। त्यसपछि तारकासुर र कार्तिकेयको युद्ध, कार्तिकेयको हातबाट तारकासुरको वध भयो, देवताहरू सुख शान्तमा रहे। अब यतिले पनि पुगेको छैन, हेर्नुहोस् है, दुःख भन्ने कुरा चिज छ नि, यो संसारै दुःखको संसार हो। यहाँ सुख पाउँछु भनेर कसैले सोचेको छ भने त्यो भन्दा ठुलो मूर्ख कोही पनि होइन। जति सुखै साधन स्रोत बनुन् सुख छैन। म सानसानो हुँदा रेडियोको प्रचलन थियो, साना रेडियो, साना ब्याट्री लाग्ने, हामी रेडियो सुन्थ्यौँ कानमा। कति दिन त मैले स्कुलै बोकेर लगेँ, गुरुहरू रिसाउनु भयो, झोलामा भेटाउनु भएर। रेडियोको त्यस्तो नसा थियो। अब त्यसपछि अब यो मोबाइल आदि आयो। मोबाइल पनि पहिला यस्तो बटनवाला, अहिले पनि बटनवालै चलाउँछु फोन गर्ने, यो आदि अन्य कामको प्रयोजनको लागि मात्रै हो।
यो कानमा लगायो भने यत्रो झ्यालको पल्ला लाए झैँ लाग्छ, मलाई त्यो सानै ठिक लाग्छ, हैन? अनि यो आयो, अलिकति सुविधा भएको जस्तो भयो, अब यसले पनि पुग्दैन, यो छ। अब टेक्नोलोजी यति अगाडि पुगिसक्यो, अन्तिम अवस्थामा अब यहाँ कहीँ दाँतमा अथवा कानमा फिट गर्ने खालका पनि मोबाइलहरू बन्न सक्छन्, वैज्ञानिकहरू लागिराखेका छन्। तर पनि संसारमा जति साधन बनाए पनि साइकलमा हिँड्ने मान्छे मोटरसाइकल चाहन्छ, मोटरसाइकल हिँड्दा हिँड्दै कार चाहन्छ, कारमा चढ्दा चढ्दै प्लेन चाहन्छ, त्यो सन्तोष हुँदैन। किनभने यो संसारको जति पनि सुख छ नि, यो लुतो जस्तै हो, चिलाउने खुजुली क्या खुजुली, लुतो लाग्यो भने अब चिलाउँछ, चिलाएपछि कन्याउँछौँ हामी, त्यसको औषधि नै कन्याउने हो, हैन? कन्याएपछि आनन्द त आउँछ, तर त्यो नङको विषले त्यो घाउ बढ्दै जाँदो रहेछ। संसारको सुख त त्यस्तो हो, हैन? लुतो जस्तै। यो प्रयोग गर्दा संसारको सुख अनुभव गर्दा आनन्द जस्तो त लाग्ने हो, तर वास्तवमा यसले दुःख बढाएको हुन्छ। लौ गृहस्थी बनेपछि सुखी होला भनेर विवाह गर्छन्, गृहस्थी हुन्छन्, एक दुई महिना दुई चार महिना त नयाँ नयाँ दुलाहा दुलही बडा प्रेम भाव हुन्छ, खुसी हुन्छन्, त्यसपछि बिस्तारै झगडा हुन सुरु हुन्छ, हैन? सानोतिनो कमजोरी देखिन्छ। आजकलको युगमा सबैभन्दा बढी यो लभ म्यारिज गर्ने व्यक्तिहरू बढी दुखी। अब भागेर बिहा गरेको कसैलाई भन्नु पनि छैन। फेरि लभ म्यारिजमा दुःख हुनुको एउटा कारण छ, हेर्नुहोस्। किन कारण छ भने लभ गर्दाखेरि जब डेटिङ गर्छन् अब राम्रै देखिन्छ, केटी पनि श्रृङ्गार गरेरै जान्छ, राम्रै गुण प्रस्तुत गर्ने हो, केटा पनि ह्यान्डसम भएर जान्छ, उसले पनि राम्रै गुण प्रस्तुत गर्ने हो। अब सबै कुरा राम्रो देखिएको हुन्छ। जब भेटिङ हुन्छ, तिनको विवाह हुन्छ, विवाह भइसकेपछि हातमा गिलास खस्दा पनि रिस उठ्छ, अब जिम्मेवारी आउँछ नि टाउकोमा। अनि हिजो मिठो मिठो वचन मात्रै बोलेको आज झर्को बोलेपछि आहा कति माया गर्छु भनेको मलाई त फसाउनलाई रहेछ भन्ने कुरा सुरु हुन्छ, हैन? अनि त्यसपछि सानातिना साना कुरामा झगडा सुरु हुन्छ। अहिले अदालत अब यहीँ नजिकै छ, अदालतमा सोध्नुहोस्, यहाँ त कस्तो छ थाहा भएन। कैलाली जिल्ला अदालतमा गएको सबैभन्दा बढी 70% डिभोर्सको केस छ गुरु भन्थे त्यहाँको श्रेष्ठदारले। कतिपय त हामी हेर्दै हेर्दैनौँ, डस्टबिनमा हालिदिन्छौँ मुद्दा, कतिपय नहेरी नहुने खालका हुन्छन्। अब विवाह गरेको 1 महिना, 2 महिना, 3 महिना, 4 महिनामा डिभोर्सको केस फाइल भएको हुन्छ। त्यो स्थिति सबैभन्दा बढी दुखी मैले देखेको छु क्या लभ म्यारेज गर्ने मान्छे। तर एरेन्ज म्यारेजको के हुन्छ, धेरै कुरा बुझेको हुँदैन, उसले कम्प्रोमाइज गर्न सुरु गर्छन् सुरुवातदेखि नै, एकअर्काको बानी व्यवहार बुझ्न सुरु गर्छन्, त्यो समझ विचार आउँछ। तर लभ म्यारेजको के हुन्छ, पहिला डेटिङमा एकतर्फ अनि भेटिङमा अर्को प्रकारको हुन्छ, अनि त्यो कुरा मिल्दैन। सुखी होला भनेर विवाह गर्छन्, विवाह गरिसकेपछि फेरि भार महसुस भयो, अझ छोराछोरी जन्मिन्छ, फेरि भार भयो, छोराछोरी भए सन्तान भए त राम्रो होला भन्यो, त्यस्तो पनि छैन। अनि यो स्वार्थी दुनियाँ, स्वार्थ लागि करही सब प्रीति, सबको प्रेममा स्वार्थ छ, हैन? अनि कहिल्यै पनि सुख हुँदैन। अब धनी एकजना व्यक्तिले के सोध्छ, धन धेरै कमाएको भए सुखी हुन्छु होला कि जस्तो लाग्छ। सबैभन्दा दुखी त मैले धनी देखेको छु, खै तपाईँहरूले कस्तो देख्नुहुन्छ? एउटा धनी व्यक्ति, अब उसका धेरै फ्याक्ट्री हुन्छन्, व्यापार हुन्छ, व्यवसाय हुन्छ, मिटिङ हुन्छ, हैन, थुप्रै प्रोजेक्टहरू तयार गरेको हुन्छ। अनि श्रीमतीले फोन गर्छिन्, पतिदेव अब 12-1 बजिसकेको छ, खानाको होस छैन, काममा छ त्यो। अनि पतिदेव खाना चिसो भयो भनेर फोन गर्छिन्। एकछिन एकछिन रोक, थोरै एउटा फाइल तयार गर्नु छ, थोरै काम छ, एकछिन ल एकछिन भनेर पत्नीलाई भुल्याउँछ। छोराछोरीले भन्छन्, बाबा खाना खान आउनुहोस्, टाइम गयो।
बाबु एउटा मिटिङ छ, सानो मिटिङ भ्याएर म आएँ, एकछिन ल पर्ख्यो। भन्दा भन्दै 2 बज्छ बिचरा, 1 2 3 बज्छ, खाना चिसो बासी खान्छ हैन। अनि रोगी त्यही हुन्छ, समयमा खान पाउँदैन, ताजा त्यसले खान पाउँदैन, समयमा त्यो सुत्न पाउँदैन, अनि रोगी हुन्छ त्यही, दीर्घ रोग लाग्छ, प्रेसर, सुगर, क्यान्सर, अल्सर हैन। अब त्यति मात्रै हो र, कनपट्टीमा पेस्तोल उसैका लाग्छ, फेरि गुन्डाहरू, चोरहरू, डाकाहरू पनि उसैका लाग्छन्, पैसा छ हुन्छ, कनपट्टीमा पेस्तोल लाउँछन्, यति दे भन्छ, प्राण सङ्कट त्यस्तै। अब एउटा फकिर पनि 1000 रुपियाँ गोजीमा हाल्यो भने एक्लै बाटोमा हिँड्न डराइहाल्छ, केही छैन गोजीमा, फकिर जहाँ हिँड्दा पनि भयो। अनि जो धनी हुन्छ नि, अर्को विडम्बना सुनाइदिन्छु, जिउँदाको जन्ती मर्दाको मलामी, हाम्रो उखान छ है, जिउँदाको जन्ती मर्दाको मलामी। त्यो धनी मान्छे सबै सबैको मलामी पनि जान भ्याउँदैन, त्यसको धन के काम लाग्ने हो? न उसले स्वयंले खान पाउँछ समयमा, उसको स्वयं उपयोगका लागि पनि उपयोग बराबर भएको छैन, समाजका लागि पनि उसको धन लाग्दैन, त्यो धन के गर्ने? धनले पनि सुख हुँदो रहेछ। कोही तन दुखी कोही मन दुखी, धन बिन रहत उदास, थोडे थोडे सब दुखी सुखी राम के दास। कोही शारीरिक रोगले दुखी, कोही मानसिक पीडाले दुखी, कोही धन छैन भनेर दुखी, हरेक प्रकारको दुःख छ मान्छेलाई। अर्को कुरा भनिदिन्छु यहाँहरूलाई, एउटा व्यक्ति हुन्छ, मैले प्रभु हिजोदेखि खाएको छैन कि खानेकुरा दिनुहोस् न, एउटा खान नपाएर दुखी। अर्को साउसेटको छोरा कति खानु यार, बिहानै उठ्यो समोसा खायो, चिया खायो, त्यसपछि चाउमिन खाएको, उतापट्टि बिस्किट खाएको, जुस खाएको, त्यसपछि खाना खाएको, कति खाने म त सक्दिनँ भन्छ उसले, ऊ खाएर दुखी छ। छ त सुख यो संसार, कहीँ सुख छैन। त्यसैले एकमात्र सुखी त्यो जो परम सन्तोष धारण गरेर भगवानको भजन गर्छ। सुखी राम के दास, कोही तन दुखी कोही मन दुखी, धन बिन रहत उदास, थोडे थोडे सब दुखी सुखी राम के दास। त्यो ढोलक जोड्नुहोस् त, एउटा हिन्दी भजन गाउँ, कति नेपाली मात्रै गाउनु होइन, नाच्न पनि छ, तपाईँलाई बुझाएरै म गर्छु ल। एक डाल दो पंछी रे बैठा, कौन गुरु कौन चेला, ओ गुरु की करनी गुरु भरेगा, गुरु की करनी गुरु भरेगा, चेला की करनी चेला रे साधु भाइ उड़ जाङ सकेला। जति धन दौलत, जति श्री सम्पत्ति, जति पुत्र पत्नी, जति इष्टमित्र कुल कुटुम्ब, जति जे बनाए पनि यो आखिर मानव शरीरको स्थिति के हो, मानवको जीवनको स्थिति के हो भन्ने यो भजनले सन्देश दिनेछ हजुरहरूलाई। एक डाल दो पंछी रे बैठा, कौन गुरु कौन चेला, ओ गुरु की करनी गुरु भरेगा, गुरु की करनी गुरु भरेगा, चेला की करनी चेला रे साधु भाइ उड़ जाङ सकेला। ओ एक डाल दो पंछी रे बैठा, कौन गुरु कौन चेला, ओ गुरुले आफ्नै बाटो लिने हो, चेलाले आफ्नै बाटो लिने हो है। माटी चुन चुन महल बनाया, लोग कहे घर मेरा, ओ ना घर तेरा ना घर मेरा, ना घर तेरा ना घर मेरा, चिड़िया रैन बसेरा रे साधु भाइ उड़ जाङ सकेला। ओ एक एक इँटा एक एक ढुङ्गा थपेर घर बनाउँछौँ हैन। घर बनाइसकेपछि त्यो घरमा बस्न पाउँदैनौँ।
जुन दिन मर्छ नि मान्छे, मर्न पाएको हुँदैन, एहे यो त घरमा मर्नु हुँदैन, यसलाई जमिनमा ल्याएर राख, तुलसीको मठ कहाँ छ, त्यसलाई तल जमिनमा सुताउँछ। बिचरा आफैले बनाएको घरमा मर्न समेत पाउँदैन। त्यसैले भनेको कौडी कौडी माया जोडी जोड भरेला थैला। ओ कहत कबीर सुनो भाई साधु, कहत कबीर सुनो भाई साधु, संग चले ना ढेला रे साधु भाई उड़ जांग सकेला। ओ एक डाल दो पंछी रे बैठा, कौन गुरु कौन चेला। ओ जय हो, ताली त बजाउनुहोस्। जब सुकेजन छोराले केही कमाएन, पैसा कमाउँदैन भने त्यति प्यारो छोरा पनि आमाले के भन्छन् थाहा छ? यो जन्मिँदै किन मरेन होला? आफ्नो शरीरको टुक्रा हो नि, जिगरको टुक्रा हो नि। पैसा कमायो भने प्यारो छोरा, पैसा कमाएन बरालिएर हिँड्न थाल्यो भने तँ जन्मिँदै किन मरिनस् होला भन्छ। अनि बुझ्नु, अब जब मर्छ नि मान्छे, मरिसकेपछि उसको स्थिति के हुन्छ? चार गडी चादर मंगवाई, चढा काठ की डोली। ओ चारों कोने आग लगाई, चारों कोने आग लगाई, फूक दियो जसे ओरी रे साधु भाई उड़ जांग सकेला। ओ हाट जले हो जैसे लाकड़ी, खेत जले जस धागा। ओ सोना जैसी काया जल गई, सोना जैसी काया जल गई, कोई ना आया पासार साधु भाई उड़ जांग सकेला। ओ जब चितामा राख्छन्, सुन जस्तो यो शरीर साबुन तेलले मालिस, साबुनले नुहाएको, तेल मालिस गरेको, लाली पाउडर घसेर यति सुन्दर बनाएको यो शरीर जलेर खरानी बन्छ। अनि ना कोही आता ना कोही जाता, झूठा जगत का नाता। ओ ना काऊ की बेन भानजी, ना काऊ की बेन भानजी, ना काऊ की माता रे साधु भाई उड़ जांग सकेला। ओ अरू बेला त तिमी बिना म बाँच्नै सक्दैन भन्थे नि, आज खोइ तिमी बिना बाँच्नै सक्दैन भन्नेहरू त यसलाई छिटो लैजाओ, छिटो जलाउनु पर्यो, छिटो फाल्नु पर्यो भन्नेमा गएको हुन्छ। औडी तक तेरी जिया जाए, खोली तक तेरी माता। ओ मरघट तक सब जाए बाराती, मरघट तक सब जाए बाराती, हंस अकेला जाता रे साधु भाई उड़ जाए सकेला। ओ एक डाल दो पंछी रे बैठा, कौन गुरु कौन चेला। ओ ओ ओ बोलिए शिवशंकर भगवानको।
जय जय हो।
धेरै लामो छ, धेरै सन्देशनात्मक छ यो भजन। तपाईहरुले बुझ्नु भएन कि क्या हो, मैले सर्टकटमा सकेँ है। त्यसपछि अब पार्वतीले एक दिन शिवजी कहीँ बाहिर हुनुहुन्थ्यो, झाँकी तयार छ महाराज? झाँकी हुँदैछ ल। अनि एक दिन बाहिर शिवजी बाहिर जानुभएको थियो, पार्वतीले स्नान गर्ने सोच राख्नुभयो, सखीहरूलाई बोलाउनु भयो। स्नान गर्नुभन्दा पहिले उपटन लाउने चलन छ। अब हामी त के उपटन लाउँथ्यौँ, अलि ठुला बडा घरानाहरू राजा रजौटाका रानीहरू पहिले उपटन लाउँथे, नुहाउनुभन्दा पहिले शरीरमा उपटन। सखीद्वारा पार्वतीको शरीरमा उपटन लगाइएछ। अनि उपटन लगाइसकेपछि त्यो शरीर माडियो, अनि उपटन खसेछ, थुप्रो भएछ, धेरै लाएछन् सखीहरू। थुप्रो भएपछि त्यो उपटनको पार्वतीले त्यो थुप्रो देखिसकेपछि अर्की जो सखी थिइन्, सखीले त्यो थुप्रो एक ठाउँमा जम्मा गरिछन् र एउटा मान्छेको आकारको पुत्लो बनाइछन्। पार्वतीले यसो हेर्नुभयो, याद आयो, मलाई त श्राप छ, म त बच्चा जन्माउन सक्दिनँ, तर भगवान शङ्करको कृपा भयो भने उहाँ त आशुतोष यसैमा प्राण हालिदिन सक्नुहुन्छ। उहाँले यसैमा प्राण हालिदिनु भयो भने अर्को पुत्र हुन्छ मेरो। अनि त्यही हात जोडेर शिवजीलाई प्रार्थना गर्नुभएछ, प्रभु मेरो यो पुतला निर्माण भयो, यसमा प्राण हालिदिनु पर्यो। शिवजीले प्राण हालिदिनु भयो, अब त्यो बालक भयो। अनि त्यो बालकलाई अब कस्तो बालक जन्मियो त विचार गरौँ। अब नुहाउँदै हुनुहुन्थ्यो, जा बाबु तिमी गएर द्वारमा खडा हौ, भित्र कसैलाई आउन नदेऊ ल, तिमी त मेरो शरीरबाट पैदा भयो, तिमी मेरो खास पुत्र हो भन्नुभएछ। त्यो बालक गएर द्वारपाल भएर बसे। शिवजी फर्केर आउनुभयो, त्यो बालकले शिवजीलाई भित्र जानै दिएन, किनकि थाहा छैन। अनि शिवजी क्रोधित भएर पछाडिबाट त्रिशूल हानेर शिर छेदन गर्नुभएछ। भित्र आउनुभयो। भित्र आएपछि पार्वतीले सोध्नुभयो, कसरी आउनुभयो तपाईँ? द्वार बाजामा कोही देख्नु भएन? एउटा उदण्ड बालक देखेँ, मलाई रोक्दै थियो, काटेर आएँ भन्नुभएछ। ओहो प्रभु, अनर्थ गर्नुभयो, त्यो मेरो पुत्र हो, हाम्रो पुत्र हो, मलाई त मेरो पुत्र जसरी पनि चाहियो भनेपछि हतपत दौडेर बाहिर आउनुभएछ। अब के गर्ने, छटपटाउँदै थियो। आफ्ना प्रमथगणहरूलाई भन्नुभयो, जाओ, जसको सिरान उत्तरतिर छ, त्यसैले उत्तरतिर सिरान नगर्नु भन्छ, उत्तरतिर जसको सिरान छ उसको टाउको ल्याएर आउनुहोस्। अगाडि गएछन्, हात्तीले बच्चा पाएको रहेछ, त्यो बच्चाको उत्तरतिर सिरान सुतेको रहेछ, त्यही हात्तीको बच्चा काटेर ल्याए। अनि गणेशको शिरमा त्यो हात्तीको टाउको जोडियो अनि उनको नाउँ गजानन राखियो, हात्तीको जस्तो सुँड भएको हुनाले। अब माता पार्वतीका दुईटा पुत्र, एउटा कार्तिकेय एउटा गणेश, दुईटा पुत्र भए। ठुला भए। ठुला भइसकेपछि अब विवाह गर्ने कुरा आयो। आफू आफूमा बालकमा पहिले विवाह म गर्छु, पहिले म गर्छु भन्दा रहेछ। होइन जेठो हो, मैले पहिला गर्छु कार्तिकेयले भन्दा रहेछन्, होइन मैले विवाह पहिले गर्छु, म माताको खास पुत्र हुँ भन्दा रहेछ, शरीरबाट निस्क्यो। दुईटैमा विवाद भयो, देवताहरूले छेडे। लौ भगवान, तपाईँको घरमा त बालकहरू झगडा गर्न थाले, आफ्नै बालक मिलाउन नसक्ने अवस्था कस्तो भयो, तपाईँको परिवार त देख्दा सुन्दर छ भनेपछि भगवानले भन्नुभयो, ल अब तिमीहरूको पहिली विवाह कसको हुन्छ अथवा प्रथम पूजा कसले पाउने, यो ब्रह्माण्डको परिक्रमा गरेर आऊ तिमीहरू दुईटा मध्ये। कार्तिकेय त्यो सुन्ने बित्तिकै परिक्रमा गर्न गए, तर गणेशजी कन्फ्युज भएछन्। अब भन्न त यहाँ स्वस्थानीमा अरू अरू कथा दन्ते कथामा मुसो वाहन, मुसोमा यत्रो शरीर कसरी मुसोले थाम्न सक्छ अनि कसरी मुसोले बोक्न सक्छ र यो ब्रह्माण्ड परिक्रमा हुन सक्छ भन्ने चिन्ता गर्नुभयो भन्ने कुरा पनि कथाहरू पाइन्छन्। तर वास्तविक गणेश अथर्व शीर्ष वेदमा जाने हो भने त्यो मुसो वाहन होइन रहेछ गणेशको। अब यो पण्डितजीले छुट्टै कुरा गरे भन्नु होला, मुसोको चिन्ह भएको वाहन रहेछ क्या। जसै भारतबाट आउने प्लेनको जहाजमा किङफिसर भन्ने जहाजमा त्यही भारतको लोगो हुन्छ, नेपालको वायु सेवा निगममा नेपालको लोगो हुन्छ, झन्डा हुन्छ। त्यस्तै हरेक देवी देवताहरूको विमान आफ्नो आफ्नै हुन्छ। त्यो विमानमा झन्डा, जस्तै काङ्ग्रेसको चार तारे झन्डा, एमालेको हँसिया हतौडा, के सूर्य हो कि के हो, के हो, अब त्यो आफ्नो आफ्नो झन्डा हुन्छ नि त। राप्रपाको हलो होइन, त्यो जस्तो झन्डा चिन्ह हुन्छ नि त्यस्तै वाहनहरूमा लागेको चिन्ह हो। गणेशको वाहनमा मुसाको चिन्ह छ। मुसकको ध्वजाय नमः भनेर लेखिया छ क्या त्यहाँ। मुसकको ध्वजाय नमःको अर्थ के हो? ध्वजा माने झन्डा, मुसक माने मुसकको चिन्ह भएको झन्डा लागेको विमान भन्न खोजिया हो। तर गणेशजीमा आफैमा बुद्धिमान हुनुहुन्थ्यो। गणेशजीले विचार गर्नुभयो, हाम्रो माता पिता त ब्रह्माण्डको मालिक, यिनकै अस्तित्वमा ब्रह्माण्ड अडेको छ, कहाँ यो दृश्यमान ब्रह्माण्डको यत्रो परिक्रमा लगाउन लाग्नु, यहीँनिर यी ब्रह्माण्डका मालिक छँदै हुनुहुन्छ भनेर भगवान शिव र पार्वतीको 7 फेरा घुमेर परिक्रमा गरी नतमस्तक अगाडि हुनुभयो। त्यतिन्जेलसम्म कार्तिकेय पनि एक फन्का ब्रह्माण्डको लाएर आउनुभयो। अनि ओहो गणेश त यहीँ पो रहेछ त भन्नुभयो। ल मैले ब्रह्माण्ड परिक्रमा गरेर आएँ पिताजी भनेपछि शिवजीले भन्नुभयो, तिमीले एकपटक गर्यौ, यसले त 7 पटक गर्यो। कति बेला? सोध त्यसैलाई। गणेशले सम्झाउनु भयो, हामी भगवानको प्रार्थना गर्दा पनि के भन्छौँ? त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविडम त्वमेव, त्वमेव सर्वम मम देव देव। माता पिता नै प्रत्यक्ष ईश्वर हो नि मानव जीवनको लागि। प्रत्यक्ष दृश्यमान ईश्वर भनेको माता पिता गुरु अतिथि हो। त्यसैले एउटा त्यो मेरो लागि ईश्वर भनेको नै माता पिता हो। अर्को यो संसारको ईश्वर, यो ब्रह्माण्डको ईश्वर पनि त भगवान शङ्कर हो, शिवजी हो। त्यसैले जो मालिक हो, जो यस संसारको नियन्ता हो, सृष्टिकर्ता हो, पालनकर्ता हो, संहारकर्ता हो, जसको अस्तित्वमा यो संसार अडेको छ, त्योभन्दा उत्कृष्ट अरू केही हुन सकेन। त्यो भएर दाजु मैले त विवेक लगाएँ भनेपछि अग्रपूजाको पालो पाउनुभयो गणेशजीले। पहिली विवाह गणेशजीको हो रिद्धि र सिद्धि। प्रजापति विश्वरूपकी पुत्री रिद्धि र सिद्धि दुईटी गणेशसँग विवाह गरियो। अनि दुईटीबाट दुईटा पुत्र क्षेम र लाभ दुई पुत्र जन्मिए। पुरै परिवार नै पुजिने भनेको शिवजीको हो। शिवजीको पुरै परिवार पुजिन्छ। पञ्चायतन देवताहरूमा पनि विष्णु एक, आदित्य सूर्य दुई, अनि अरू बाँकी तीन शिवजीकै परिवार। शिवजी पनि, देवी पनि, गणेश पनि, परिवारै पूजन हुने भनेको शिवजीको। आउनुहोस् दिपेशजीबाट एउटा भजन सुनौ, त्यसपछि हामी कार्यक्रम अगाडि बढाउनेछौँ। बोलिए शिवशङ्कर भगवानको।
ओम जय हो श्री द्वारधीश, जय हो। बोलिए भक्तवत्सल भगवान को। हात माथि गरेर बोलिए भक्तवत्सल भगवान को। अलि बेसरी है, बोलिए भक्तवत्सल भगवान को।